तलका मध्ये कुन रोग ब्याक्टेरियाले गर्दा लाग्ने रोग हो? यो ब्याक्टेरियालाई कहिलेकाहीँ चाहिँ जीवाणु नै भन्न सक्छ। ब्याक्टेरियालाई जीवाणु र भाइरसलाई विषाणु भनिरहेको हुन्छ। ब्याक्टेरियाले गर्दा लाग्छ। अप्सन एमा छ कोभिड-19, अप्सन बीमा छ एचआइभी एड्स, अप्सन सीमा छ हेपाटाइटिस र अप्सन डीमा छ लेप्रोसी। अब कोभिड-19 भनेको भाइरसले गर्दा लाग्ने रोग हो, यो सबैलाई थाहा नै छ। कोभिड-19 भाइरसको कारणले गर्दा लाग्छ। अप्सन बीमा यो पनि चाहिँ रेट्रो भाइरसले गर्दा लाग्ने रोग हो।
एचआइभी एड्स,
रेट्रो भाइरसले गर्दा एचआइभी एड्स रोग लाग्छ। त्यस्तै यो हेपाटाइटिस सी पनि भाइरसले गर्दा लाग्ने हो। धेरैवटा हेपाटाइटिस हुन्छ। हेपाटाइटिस ए भाइरसले गर्दा हेपाटाइटिस ए लाग्छ, हेपाटाइटिस बी भाइरसले गर्दा हेपाटाइटिस बी लाग्छ, हेपाटाइटिस सी भाइरसले गर्दा हेपाटाइटिस सी र हेपाटाइटिस ई भाइरसले गर्दा हेपाटाइटिस ई रोग लाग्छ। र अप्सन डी रहेको छ यो लेप्रोसी। लेप्रोसी भनेको के रोग हो भन्दाखेरि कुष्ठ रोग हो है, नेपालीमा कुष्ठ रोग हो। यो चाहिँ माइकोब्याक्टेरियम लेप्री भन्ने ब्याक्टेरिया नामकले गर्दा लाग्ने गर्दछ र माइकोब्याक्टेरियम ट्युबरक्युलोसिसले गर्दा क्षयरोग लाग्छ भने माइक्रोब्याक्टेरियम लेप्रीले गर्दा यो लेप्रोसी लाग्छ। यसको सही उत्तर हो अप्सन डी लेप्रोसी रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, कोशी प्रदेशको सरकारी कामकाजको भाषा कुन हो? अप्सन एमा रहेको छ नेपाल र तमाङ भाषा, अप्सन बीमा रहेको छ मैथिली र लिम्बू भाषा है, अप्सन सीमा रहेको छ थारू र डोटेली भाषा, अप्सन डीमा रहेको छ मैथिली र भोजपुरी भाषा। यो नेपाल भाषा, नेपाल र तामाङ भाषा चाहिँ, नेपाल र तामाङ भाषा भनेको यो बागमती प्रदेशको सरकारी कामकाजको भाषा हो। नेपाल र तामाङ भाषा भनेको सरकारी कामकाजको बागमती प्रदेशको हो। यसलाई चाहिँ 2081 साल वैशाख 24 गते चाहिँ बागमती प्रदेश सरकारले पारित गर्यो है। यो भाषालाई चाहिँ 2081 साल वैशाख 24 गते, वैशाख 24 गते है, कहिले भन्दा चाहिँ दुई हजार कतिमा, 2081 साल वैशाख 24 गते चाहिँ बागमती प्रदेशको यो सरकारी कामकाजको भाषा हो। त्यस्तै गरी मैथिली र लिम्बू भाषा चाहिँ कोशी प्रदेशको है, कोशी प्रदेशको मैथिली लिम्बू भाषा हो। यो भाषा चाहिँ कहिले पारित गर्यो भन्दाखेरि 2078 साल है भदौ 21 गते, 2078 है भदौ 21 गते भनेको भदौ 21 गते, भदौ 21 गते चाहिँ पारित गरेको हैन। थारू र डोटेली भाषा चाहिँ सुदूरपश्चिमको, कसरी सम्झिने भयो यो डोटेली सुदूरपश्चिमको, थारू र डोटेली भाषा चाहिँ सुदूरपश्चिमको हो। र यसै अप्सन डीमा रहेको छ मैथिली र भोजपुरी। यो भोजपुरी भाषा भनेपछि मैथिली र भोजपुरी भाषा कहाँको रहेछ भने चाहिँ यो चाहिँ मध्य प्रदेशको, मैथिली र भोजपुर यो चाहिँ मध्य प्रदेशको रहेछ। यसको राइट एन्सर कुन हो त? यसको राइट एन्सर रहेको छ अप्सन बी मैथिली र लिम्बू भाषा। कोशी प्रदेशको सरकारी कामकाजको भाषा मैथिली र लिम्बू भाषा हो हैन। र प्रदेश कामकाजका भाषाहरू चाहिँ जम्मा कतिवटा छन् भन्दा चाहिँ 11वटा छन्। प्रदेशका कामकाजका भाषाहरू चाहिँ 11वटा छन् हैन। र भाषा आयोगको स्थापना चाहिँ 2073 सालमा भएको र नेपालको संविधानको धारा 287 मा चाहिँ भाषा आयोग सम्बन्धी व्यवस्था रहेको छ। 3 नम्बरमा छ मल्लकालमा मन्त्री पदलाई के भनेर चिनिन्थ्यो है? मल्लकालमा मन्त्री पदलाई के भनेर चिनिन्थ्यो? अप्सन एमा छ चौतारिया, अप्सन बीमा छ अमात्य, अप्सन 3 मा छ खरदार, अप्सन 4 मा छ चरिदार। अब तपाई चाहिँ सही उत्तर के हुन सक्छ कमेन्ट गर्दै गर्नुहोस् है। कमेन्ट गर्नु त के हुन्छ सही एन्सर? यसको सही एन्सर के हुन्छ? यो चौतारिया, यो चौतारिया भनेको के भन्थ्यो मल्लकालमा? प्रधानमन्त्रीलाई चौतारिया भन्थ्यो, प्रधानमन्त्रीलाई है, प्रधानमन्त्रीलाई के भन्थ्यो? चौतारिया भन्थ्यो मल्लकालमा। प्रधानमन्त्री, चौतारिया भनेको कुन हो? प्रधानमन्त्री हो। त्यसै अमात्य भनेको के हो? मन्त्रीलाई अमात्य भनिन्छ हैन, मन्त्रीलाई अमात्य भनेर चिनिन्थ्यो। र खरदार भन्ने चाहिँ, यो खरदार भनेको देशभरिको भ्रमण गरी न्याय दिने मान्छेलाई चाहिँ, देशभरिको भ्रमण गरी न्याय दिने मान्छेलाई चाहिँ खरदार भनिन्थ्यो है, खरदार भनिन्थ्यो। त्यसरी यो चरिदार भनेको चाहिँ अनुसन्धान अधिकृत, अनुसन्धान अधिकृतलाई चाहिँ चरिदार भनिन्थ्यो। यसको राइट एन्सर के भयो त भने चाहिँ अमात्य भनिन्थ्यो। मल्लकालमा मन्त्री पदलाई के भनेर चिनिन्थ्यो भने चाहिँ अमात्य भनेर चिनिन्थ्यो। अब त्यस्तै गरी प्रश्न नम्बर 4 मा छ। 4 नम्बरमा भूकम्पमा परेर मर्ने राजा को हुन्? भूकम्पमा परेर मर्ने राजा को हुन् त? ल है, भूकम्पमा परेर मर्ने राजा को हुन् त? कमेन्ट गर्दै गर्नुहोस् है। अब भूकम्पमा परेर यो भास्कर मल्ल, यो भास्कर मल्ल भनेको के हो? महामारीमा परेर मर्ने राजा, जस्तो महामारीमा है, महामारीमा परेर मर्ने राजा भनेको यो भास्कर मल्ल। अब यो रणबहादुर शाह भनेको यो आफ्नै भाइद्वारा काटेर मार्ने राजा, यो को आफ्नै भाइद्वारा काटेर मर्ने राजा रणबहादुर शाह। यो एक नरेन्द्र मल्ल भनेको चाहिँ तमाखुमा विष हालेर मर्ने राजा हैन, तमाखुमा विष हालेर मर्ने राजा भनेको एक नरेन्द्र मल्ल तमाखुमा। अब त्यसो यसको राइट एन्सर के हो त? अभय मल्ल है। अभय मल्ल चाहिँ भूकम्पमा परेर मर्ने राजा को हुन् त? अभय मल्ल। यसको राइट एन्सर भयो भूकम्पमा परेर मर्ने राजा को हुन्? अभय मल्ल, अप्सन डी। अब प्रश्न नम्बर 5 मा छ है, नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो? नेपालको जस्तै नक्सा भएको जिल्ला चाहिँ कुन हो त भन्दा अप्सन ए मा रहेको छ बागलुङ, अप्सन बी मा रहेको छ सङ्खुवासभा, अप्सन सी मा रहेको छ रामेछाप र अप्सन डी मा रहेको छ माथिको कुनै पनि होइन। के हुन सक्छ यसको राइट एन्सर? यो बागलुङ, बागलुङ भनेको के हो? नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ रहेको छ। यो सङ्खुवासभा त के हो त भन्दाखेरि सङ्खुवासभा भनेको भारतको जस्तै नक्सा भएको जिल्ला चाहिँ सङ्खुवासभा, भारतको जस्तै नक्सा भएको जिल्ला के हो? सङ्खुवासभा। अब अप्सन सी रामेछाप, यो रामेछाप के हो त भनेको हलो आकारको जिल्ला भनेको कुन हो? रामेछाप। हलो आकारको जिल्ला भनेर चिनिन्छ रामेछापलाई। र यो चाहिँ यसको सही उत्तर के हो त? नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो? Option A Baglung. यसको राइट एन्सर रहेको छ अप्सन ए बागलुङ, नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ हो। यो प्रश्न नम्बर 6 मा रहेको छ, आर्थिक वर्ष 2080-81 अनुसार कोशी प्रदेशको आर्थिक वृद्धि दर कति छ? अप्सन ए मा रहेको छ 4.50%, अप्सन बी मा रहेको छ 5.51%, अप्सन सी मा रहेको छ 3.32% र अप्सन डी मा रहेको छ 3.34%। तपाईहरु चाहिँ कमेन्ट गर्दै गर्नु है, के हुन सक्छ त यसको एन्सर। यो 4.50% हैन, यो 4.50% भनेको यो मधेस प्रदेशको है, यो भनेको मधेस प्रदेशको हो, यो मधेस प्रदेशको है। यो 4.50 भनेको यो मधेस प्रदेशको हो। त्यसरी 5.51% भनेको यो कसको हो त? गण्डकी प्रदेशको है, यो भनेको गण्डकी प्रदेशको रहेको छ। अब यो 3.32% भनेको यो सुदूरपश्चिम है, यसको सुपको सुदूरपश्चिमको हो यो 3.32% भने चाहिँ यसको राइट एन्सर के भयो त? कोशी प्रदेशको भनेको 3.34%। र सबैभन्दा बढी चाहिँ कसको छ? गण्डकी प्रदेशको 5.51% छ। र सबैभन्दा कम चाहिँ को छ? सुदूरपश्चिम प्रदेश 3.32% छ। अब त्यसरी बागमती प्रदेशको कति छ त भन्दा बागमतीको चाहिँ 5.18%, बागमती प्रदेशको 5.18%। अब त्यस्तै गरेर चाहिँ कर्णाली प्रदेशको भनेको 4.74% चाहिँ कर्णाली प्रदेशको रहेको छ। अब चाहिँ यसको राइट एन्सर के भयो भन्दाखेरि 3.34% कोशी प्रदेश आर्थिक वर्ष 2081-82 अनुसार कोशी प्रदेशको आर्थिक वृद्धि दर 3.34% रहेको छ। अब प्रश्न नम्बर 7 मा छैन, नेपालको वर्तमान संविधान कहिले घोषणा भयो? नेपालको वर्तमान संविधान कहिले घोषणा भयो? अप्सन ए मा छ 2072 साल असोज 3 गते, अप्सन बी मा छ 2072 साल फागुन 16 गते, अप्सन सी मा छ 2077 साल असार 4 गते र अप्सन डी मा छ 2063 साल माघ 1 गते। सही एन्सर रहेको छैन, यसको सही एन्सर रहेको छ अप्सन ए 2072 साल असोज 3 गते। नेपालको वर्तमान संविधान कहिले जारी भयो? 2072 साल असोज 3 गते जारी भयो। यो 2072 साल फागुन 16 गते चाहिँ नेपालको संविधानको पहिलो संशोधन भएको है। यो पहिलो संशोधन के के भयो भने चाहिँ धारा 42 मा धारा 84 र धारा 286 भएको पहिलो पटक संविधान संशोधन 2072 साल असोज 3 गते संविधान जारी भयो र 2072 साल असोज 3 गते संविधान जारी भइसकेपछि 2072 साल फागुन 16 गते, त्यसै 2077 साल असार 4 गते भनेको चाहिँ यो चाहिँ संविधान दोस्रो पटक संशोधन भयो। दोस्रो पटक संशोधन के भयो भनेको चाहिँ अनुसूचित 2063 साल माघ 1 गते के भयो भन्दाखेरि चाहिँ यो चाहिँ नेपालको अन्तरिम संविधान 2063 चाहिँ लागू भएको चाहिँ 2063 साल माघ 1 गते नेपालको अन्तरिम संविधान चाहिँ लागू भयो। अब त्यस्तै गरी आर्थिक वर्ष हैन, आर्थिक वर्ष 2082-83 को कुल बजेट कति रहेको छ? आर्थिक वर्ष 2082-83 को कुल बजेट कति रहेको छ? अप्सन एमा 19 खर्ब 64 अर्ब 11 करोड, अप्सन बीमा 11 खर्ब 80 अर्ब 98 करोड, अप्सन सीमा चाहिँ 4 खर्ब 4 अर्ब 89 करोड र अप्सन डीमा चाहिँ 3 खर्ब 75 अर्ब 24 करोड है। यसको राइट एन्सर रहेको छ अप्सन ए 19 खर्ब 64 अर्ब हैन 11 करोड। र यो 11 खर्ब 80 अर्ब 98 करोड चाहिँ के थियो भन्दाखेरि चाहिँ यो चाहिँ चालु हैन, चालु थियो, चालु बजेट हैन। र यो चाहिँ प्रतिशतमा भन्दाखेरि चाहिँ 60.1%, 60.1% चाहिँ प्रतिशतमा छ। त्यस्तै सीमा रहेको छ 4 खर्ब 7 अर्ब 89 करोड चाहिँ यो चाहिँ के थियो, पुँजीगत थियो है, यो चाहिँ पुँजीगत थियो। र 3 खर्ब 75 अर्ब 24 करोड चाहिँ यो चाहिँ वित्तीय हस्तान्तरण रहेको थियो। आर्थिक वर्ष 2082-83 को कुल बजेट चाहिँ 19 खर्ब 64 अर्ब 11 करोड रहेको थियो। यो चाहिँ चालुतर्फ चाहिँ 11 खर्ब 80 अर्ब 98 करोड, प्रतिशतमा चाहिँ 60.1% र चाहिँ यो 4 खर्ब 7 अर्ब 89 करोड चाहिँ पुँजीगत प्रतिशतमा चाहिँ 20.8% रहेको थियो। र त्यस्तै गरी 3 खर्ब 75 अर्ब र 24 करोड यो चाहिँ वित्तीय हस्तान्तरणतर्फ थियो र यो चाहिँ 19.1% थियो प्रतिशतमा चाहिँ। अब प्रश्न नम्बर 9 मा रहेको छ है, प्रश्न नम्बर 9 मा रहेको छ सोह्रौँ आवधिक योजनाले हैन, सोह्रौँ आवधिक योजनाले अब आर्थिक वर्ष 2085-86 सम्म चाहिँ निरपेक्ष गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य लिएको थियो भनेको छ। सोह्रौँ आवधिक योजनाले चाहिँ आर्थिक वर्ष 2085-86 सम्म निरपेक्ष गरिब कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? अप्सन एमा छ 12%, अप्सन बीमा छ 7.5%, अप्सन सीमा छ 10.3%, अप्सन डीमा छ 12.1%। के हो त यसको सही उत्तर हो 12%। यसको दीर्घकालीन सोच चाहिँ 2100 सम्म चाहिँ 0% झार्ने लक्ष्य लिएको छ दीर्घकालीन सोच चाहिँ, तर चाहिँ 85-86 सम्म चाहिँ 12% झार्ने लक्ष्य लिएको छ भने दीर्घकालीनमा चाहिँ 0% झार्ने लक्ष्य राखेको छ। प्रश्न नम्बर 10 मा छ विद्युतका पिता भनेर कसलाई चिनिन्छ? अप्सन एमा ग्यालिलियो ग्यालिली, अप्सन बीमा माइकल फ्राइडे, अप्सन सीमा लुई पास्चर र अप्सन डीमा थोमस अल्भा एडिसन रहेको छ। यो ग्यालिलियो ग्यालिली भनेको यो फादर अफ अब्जर्भेसनल फिजिक्स भनेर पनि चिनिन्छ हैन, नक्षत्र विज्ञानका पिता भनेर यो ग्यालिलियो ग्यालिलीलाई चिनिन्छ। त्यसरी माइकल फ्राइडे हैन, यो माइकल फ्राइडे चाहिँ विद्युतका पिता भनेर चिनिने चाहिँ माइकल फ्राइडे रहेको छ। यो लुई पास्चरलाई चाहिँ फादर अफ मोडर्न माइक्रोबायोलोजी भनेर चिनिन्छ। यो लुई पास्चरलाई फादर अफ मोडर्न माइक्रोबायोलोजी भनेर चिनिन्छ। यो चाहिँ थोमस अल्भा एडिसनलाई चाहिँ फादर अफ साइन्टिस्ट हैन, फादर अफ इनोभेसन भनेर चिनिन्छ। विद्युतका पिता भनेर कसलाई चिनिन्छ भन्दा माइकल फ्राइडे चिनिन्छ। यसको सही उत्तर रहेको छ option B Michael Faraday, Michael Faraday. प्रश्न नम्बर 11 आजको अन्तिम प्रश्न रहेको छ नेपाली भाषा कुन लिपिमा लेखिएको छ? नेपाली भाषा कुन लिपिमा लेखिएको छ है? अप्सन एमा देवनागरिक लिपि, अप्सन बीमा रञ्जना लिपि, अप्सन सीमा ब्राह्म लिपि र अप्सन डीमा खेमा लिपि। यो चाहिँ देवनागरी लिपि चाहिँ कुन भाषामा लेखेको छ त? नेपाली भाषा चाहिँ देवनागरी लिपिमा लेखेको छ। यो रञ्जना लिपि चाहिँ केमा लेखेको छ भने नेपाल भाषा अथवा नेवारी भाषा चाहिँ रञ्जना लिपिमा लेखेको छ। नेपाल भाषा अथवा चाहिँ नेपाल भाषा अथवा नेवारी भाषा चाहिँ यो रञ्जना लिपिमा लेखिएको छ। ब्राह्म लिपिमा चाहिँ के छ भने चाहिँ राई भाषा चाहिँ ब्राह्म लिपिमा लेखिएको छ। यो खेमा लिपि भनेको चाहिँ यो गुरुङ रहेको छ। र नेपालको सबैभन्दा पुरानो लिपि कुन हो भनेपछि ब्राह्म लिपि रहेको छ। र नेपाली भाषा कुन लिपिमा लेखिएको छ भन्दाखेरि देवनागरी लिपिमा लेखिएको छ। यसको राइट एन्सर हो अप्सन ए देवनागरी लिपि। नेपाली भाषा देवनागरी लिपिमा लेखिएको छ।
आजको प्रश्न चाहिँ कस्तो लाग्यो? हजुर, भिडियो अन्तिमसम्म हेर्दैकोमा धन्यवाद छ। र यो थियो लोकसेवासँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तर भिडियो रहेको थियो। र यस्तै भिडियो चाहिँ हेर्नको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।